बनाऊ दुई थरीको ब्रेकफास्ट है त। एउटा चाहिँ मिठो चाहिँ बनाना र ब्रेडको, अनि एउटा चाहिँ अझ धेरै हेल्दी हैन, ब्रोकली र ओटमिलको बनाऊ हैन। अनि यो बनानालाई काटेर बच्चाहरूलाई कहिलेकाहीँ मिठो खानु मन लाग्छ, अनि टिफिन पठाउन क्या स्पेसली कहिलेकाहीँ टिफिन पठाउन नि कति गाह्रो हुन्छ नि त हैन। टिफिन पठाउनु भयो आफैलाई पनि आज मिठो खान्छु गुलियो भन्यो भने त्यो मार्केटको ल्याएर खानुभन्दा यो घरको भनेको घरकै हो, जे होस् हेल्दी नै मानिन्छ नि त। ब्रेड त त्यति हेल्दी त मानिँदैन, जे जे भए पनि सबै हेल्दी हेल्दी खोजेर नि भएन हैन। अनि यसरी एउटा बनाना काटेर चट्ट बिचमा राखेर अलिकति घिउ आफूसँग जे छ बटर तेल हैन राखेर दुवैतिर हल्का उसमा मजाले सेकिदिने है। त्यसपछि माथिबाट अब अन्डा र दुध फिटेर राखिदियो भने पनि भइहाल्यो, होइन दुध मात्रै राख्दा पनि भयो। अलिकति क्रिम मिसाएर दुध राख्यौँ भने तर मिसाएर झनै मिठो भयो, बच्चालाई टिफिन हाल्न नि भयो। घरमा बुढाबुढी छन्, मिठो खानु मन लाग्यो गुलियो केही छस्स भन्ने भयो भने बनाएर दिँदा भयो, आफैलाई नि भयो है। मार्केट पैसा लिएर दौडिनुभन्दा घरमा बनाएको घरकै हो होइन। अनि मैले अलिकति यसमा दुध राखिदिएँ मजाले दुईतिर रोस्ट भएपछि है। अनि यसलाई हलुका हिटमा पकाउने। अब क्रन्ची यत्तिकै खाने हो भने त स्लो हिटमा त्यत्तिकै पकायो त्यत्तिकै निकालेर खाँदा नि भयो होइन। सफ्ट पनि बनाउने हो भने चाहिँ यसरी दुध राख्दा झन् सफ्ट मिठो हुन्छ। ल कति राम्रो भयो होइन। टिफिन पठाउनु पनि भयो, आफूले खानु पनि भयो, बुढाबुढीलाई यसो गुलियो खानु मन लागे पनि भयो, पैसा पैसा बच्यो। अनि माथिबाट आफूलाई अनुसार केही खानु मन छ भने राखेर खाँदा भइहाल्यो होइन त, कति राम्रो। अर्को भयो हेल्दी, यो चाहिँ ओट पाउडर र ओटमिल र अनि मैले ब्रोकलीको बनाएको होइन। यो चाहिँ एकदम हेल्दी यो चाहिँ नि होइन। अनि यसरी दहीसँग खाँदा मिठो हुन्छ, अचारसँग नि भइहाल्छ। यो बनाउनु चाहिँ कति सजिलो छ। मैले ब्रोकली थियो लिएँ, एउटा प्याजको साग, अनि यो ओट चाहिँ मैले भुटेर राखेको थिएँ रोस्ट गरेर होइन। काँचै पनि हुन्छ, जुन पनि हुन्छ, तरिका सबैको आफ्नो आफ्नो हो। टेस्ट कस्तो खाने भन्ने कुरा पनि आफ्नो टेस्ट अनुसार राख्ने हो क्या सामान पनि होइन। म चाहिँ एकदम प्लेन बनाउँछु जे पनि। अनि यसलाई यसरी हातले मिच्दियो भने पाउडर भइहाल्छ क्या, पिनिरहनु पनि पर्दैन है, किन नभुटेको त पिनिन्छ, यो त झन् भुटेको त्यसै पाउडर भइहाल्यो एकछिनमा। अनि एउटा मसँग ग्रिन एप्पल पनि छ होइन। यो चाहिँ बच्चाहरूलाई जसलाई पनि होइन, त्यो अनहेल्दी बाहिरको खुवाउनुभन्दा, त्यो चाउचाउ ल्याएर खुवाउनुभन्दा यस्तो खुवाउनु थाल्यौँ भने जिउ जिउ बच्यो, पैसा पैसा बच्यो होइन। बच्चाहरूलाई कति कति ग्यास्ट्रिक र अल्सर सबै हुने कारण त्यही बाहिरको खानाले यो चाउचाउ र साउचाउ दुनियाँ दिवानाले है, कसैलाई चिउरा खानु मन पर्दैन होइन। अनि यो कति लाइट हुन्छ, अरूभन्दा नि स्पेसली ग्यास्ट्रिक र अल्सरले आत्तिनु भएको छ भने यस्तो खाना खान सुरु गर्नुहोस्, तपाईँको ग्यास्ट्रिक आफै नै ठिक हुन्छ। त्यो अल्सर मेरो आफै ठिक भयो, किनकि यही खानाले ठिक भएको होइन। अनि हल्का मसला आफ्नो टेस्ट अनुसार राख्ने, सल्ट पेपर सबै के के राख्ने होइन। खुर्सानी खाने भए खुर्सानी, होइन भने यत्तिकै प्लेन। अनि एउटा अन्डा राखिदिने, दुईवटा राख्दा हुन्छ, मैले एउटा मात्रै राखेँ। अन्डा नखाने अलिकति पिठो राख्नुपर्ने हुन्छ ल, गहुँको या मैदा, किनकि न त जोडिँदैन नि त फेरि त्यत्तिकै त तरकारी मात्रै छ, अरू केही छैन, यति ओट पाउडर राखेको छ होइन। अलिकति पिठो धेरै राख्नुपर्ने हुन्छ, नत्र भने दुईवटा अन्डा राखिदिनु भयो भने बेस्टभन्दा बेस्ट हुन्छ। मैले एउटा राखेको जोड्नलाई मात्रै के होइन, दुईवटा अन्डा राखिदिनु भयो भने यति राम्रो बन्छ यो होइन। त्यसपछि यसलाई चाहिँ ठिक्कको हिटमा 4 मिनट एकातिर 4 मिनट एकातिर छोपेर पकाउनु पर्छ। तरकारी त पाक्नु पऱ्यो नि त। अनि त्यो ओट पनि त्यही तरकारीको पानी आउँछ नुन राखेपछि, अनि त्यही पानीले पाकिहाल्छ, ओटलाई पनि ठिक्क हुन्छ। फेरि ल रेडी भयो भने त कति राम्रो भयो, अनि कति हेल्दी भएन त। यसरी खान थालेपछि मेरो ग्यास्ट्रिक अल्सरको औषधि आफै छुट्यो र आफै ठिक।